Hi everyone, welcome to English Pro. आजको भिडियोमा हामीले वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ, जुन अङ्ग्रेजी बोल्न सुरु गर्दाखेरि हामीले जान्नुपर्ने हुन्छ। ओके, सो भिडियोलाई समय हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक अनि सेयर पनि गर्नुहोला। सुरु गरौँ। Let's get started. पहिलो छ इज. इजको अर्थ हुन्छ छ अथवा हो। कुनै पनि सेन्टेन्समा हैन इजको प्रयोग कति बेला गर्ने त, जब त्यो सेन्टेन्समा सब्जेक्ट he, C, it र नेम छ, कुनै पनि नाम राम, सीता, हरि हैन, जुन सिङ्गुलर छ, एक वचन, त्यति बेला चाहिँ हामीले इजको प्रयोग गर्ने। He is, she is, it is हैन, राम इज, यसरी चाहिँ इक्जाम्पल हेरौँ। He is a teacher, ऊ शिक्षक हो। He is a teacher. He is reading. He is reading, उसले पढिरहेको छ। He is reading. Am, am भनेको हुँ र छु हुन्छ, जब तपाईले आफ्नो बारेमा बताउँदै हुनुहुन्छ। कति बेला प्रयोग गर्ने त, जब त्यो सेन्टेन्समा चाहिँ सब्जेक्ट I छ। I am, I am a teacher. I am a teacher, म शिक्षक हुँ। I am studying. I am studying, म पढिरहेको छु। I am teaching, म पढाइरहेको छु हैन। सो तपाईले चाहिँ यसरी प्रयोग गर्न सक्नुहुन्छ। आर, आर भनेको छन्, हौ, छौ, हुन्। कति बेला प्रयोग गर्ने त, जब त्यो सेन्टेन्समा सब्जेक्ट we, they, you र प्लुरल बहुवचन छ, त्यति बेला चाहिँ आरको प्रयोग गर्ने। जस्तो example, we are teachers. We are teachers, हामी शिक्षक हौ। We are studying. We are studying, हामी अध्ययन गर्दैछौँ। वाज, वाज भनेको भयो, थियो, भए, थिए। जब तपाईले पास्टमा यस्तो भयो, म यहाँ थिएँ, म बिजी थिएँ, म पढ्दै थिएँ हैन, बोल्नु पर्यो भने वाजको प्रयोग चाहिँ सब्जेक्टमा यदि I, C, he, it कुनै पनि नाम एक वचनको प्रयोग गर्नु पर्यो भने चाहिँ यी सब्जेक्टसँग चाहिँ वाजको प्रयोग हुन्छ। I was a writer, म लेखक थिएँ। He was a writer, ऊ लेखक थियो। She was a writer, उनी लेखिका थिइन् हैन। यसरी तपाईले चाहिँ वाजको प्रयोग गर्ने। I was writing, म लेख्दै थिएँ। I was writing, म लेख्दै थिएँ। She was writing, he was writing, Ram was writing, यसरी तपाईले चाहिँ भन्न सक्नुहुन्छ। I was cooking, म पकाउँदै थिएँ। I was eating, म खाँदै थिएँ। वर, वर भनेको भयो, थियो, भए, थिए, यो पनि पास्टमा नै परेको हुन्छ। जब we, they र यु कुनै पनि सेन्टेन्समा आएको छ, तपाईले पास्टको कुरा गर्नु पर्यो, यस्तो थियो, यस्तो भयो भनेर चाहिँ त्यति बेला चाहिँ we, you र देसँग चाहिँ वरको प्रयोग गर्ने। We were playing, हामी खेलिरहेका थियौँ। We were playing. You were educated. You were educated, तिमी शिक्षित थियौ। You were educated. Will, will भनेको नेछ, नेछु, नेछन्, नेछौ। रुल, सबै सब्जेक्टसँग नै हामीले विलको प्रयोग गर्न सक्छौँ। I, you, we, they, he, she, it को नाम हैन, सबैसँग नै विलको प्रयोग। जब भविष्यमा तपाईले म यस्तो गर्नेछु हैन, म जानेछु, खानेछु, गर्नेछन्, तिनीहरू जानेछन् भनेर बोल्नु पर्यो भने he will study, उसले अध्ययन गर्नेछ। He will study. I will play football. I will play football, म फुटबल खेल्नेछु। Can, can भनेको सक्छ, सक्छौ, सक्छिन् र मेको अर्थ पनि सक्छ, सक्छौ, सक्छन् हुन्छ। यसको फरक चाहिँ मैले अर्को भिडियोमा हालेको छु, तपाईँ मोडल भर्बमा गएर चाहिँ हेर्न सक्नुहुन्छ क्यान र मेको प्रयोग चाहिँ। ओके, अल सबैसँग नै प्रयोग हुन्छ। पहिला क्यान जानौँ, एबिलिटी बताउनको लागि चाहिँ हामीले क्यानको प्रयोग गर्छौँ। Okay, we can do this, हामी यो गर्न सक्छौँ। We can do this. He can drive a car. He can drive a car, उसले कार चलाउन सक्छ। मे, मे भनेको के त, पर्मिसनको लागि चाहिँ हामीले प्रयोग गर्छौँ। May I help you?
May I help you? के म तपाईलाई मद्दत गर्न सक्छु? Could भनेको सक्थ्यो, सक्थे। पास्ट अफ can, जुन पास्टको एबिलिटी बताउनु पर्यो भने चाहिँ could र सबै शब्दसँग नै हामीले कुडको प्रयोग गर्न सक्छौँ। She could speak English. She could speak English. उनी अङ्ग्रेजी बोल्न सक्थिन्। Can be, can be भनेको हुन सक्छ, सकिन्छ, हैन? It can be true, यो सत्य हुन सक्छ। It can be true. He can be cheated, उसलाई धोका दिन सकिन्छ। He can be cheated. Have, have भनेको सँग छ, कुनै पनि कुरा तपाईसँग छ, आफूसँग भएको कुरा बताउनु पर्यो, हैन? तपाई कुन कुराको ओनरसिप हुनुहुन्छ त, हैन? पोजिसन बताउनु पर्यो भने चाहिँ ह्याभको। कति बेला त जब कुनै पनि सेन्टेन्समा I, you र we र they को प्रयोग भएको छ, ह्याभको प्रयोग गर्ने। जस्तो I have a book, मसँग किताब छ। You have a book, तिमीसँग किताब छ। We have a book, हामीसँग किताब छ। They have a book, उनीहरूसँग किताब छ, हैन? यसरी चाहिँ प्रयोग गर्नु पर्यो। ह्याज, ह्याजको अर्थ पनि सँग छ र यसको चाहिँ के फरक छ त? सब्जेक्ट he, she, it र नेमसँग चाहिँ ह्याजको प्रयोग हुन्छ। जस्तो he has a car, उसँग कार छ। ह्याड भनेको सँग थियो, जब बितेको समयमा मसँग यस्तो कुरा थियो भनेर बोल्दाखेरि चाहिँ ह्याडको र सबै सब्जेक्टसँग चाहिँ ह्याडको प्रयोग हुन्छ। They had a car, उनीहरूसँग एउटा कार थियो। They had a car. Ram had a big house. Ram had a big house. रामसँग ठुलो घर थियो। बी, बी भनेको हुन। It can be anyone, यो जो कोही हुन सक्छ। It can be anyone. Being गरिँदै, गरिएको, भएको। It's being tough for me, यो मेरो लागि गाह्रो भइरहेको छ। It's being tough for me. Been भनेको हुँदै आएको, गरिएको, भएको। I have been working, म काम गर्दै आएको छु। I have been working. Should, should भनेको पर्छ, गर्नुपर्छ। You should go, तिमी जानुपर्छ। You should go. Would, would भनेको हुनेछ, नेछ। He would be playing. He would be playing, उसले खेलिरहेको हुनेछ। माइट, सायद हुन सक्छ। He might be go. He might go, ऊ सायद जान सक्छ। मस्ट भनेको पर्छ वा गर्नै पर्ने कुरा चाहिँ मस्ट। You must go, तिमी जानै पर्छ। You must go. This, this भनेको यो। This is a table, यो एउटा टेबल हो। This is a table. That, that भनेको त्यो। That is a car. That is a car, त्यो एउटा कार, गाडी हो, त्यो एउटा कार हो। These, these भनेको यी। These are pens. These are pens, यी कलमहरू हुन्। Those, those भनेको ती। Those are girls. Those are girls, ती केटीहरू हुन्। I, I भनेको म। I am going to market, म बजार जाँदैछु। I am going to market. Okay. Me भनेको मलाई। Give me this pen. Give me this pen, मलाई यो कलम देऊ। My, my भनेको मेरो। This is my car. This is my car, यो मेरो कार हो। माइन भनेको पनि मेरो। This phone is mine. This phone is mine, यो मेरो फोन मेरो हो। वी भनेको हामी। We are playing cricket. We are playing cricket, हामी क्रिकेट खेलिरहेका छौँ। अस, अस भनेको हामीलाई। Give it to us. Give it to us, यो हामीलाई दिनुहोस्। यु, तिमी, तपाईँ। How are you, तिमीलाई कस्तो छ। How are you. Your, तिम्रो। What is your name. What is your name, तिम्रो नाम के हो। ही भनेको ऊ, उहाँ। He is going. He is going, ऊ जाँदैछ। सी, उनी। She is going. She is going, उनी जाँदैछिन्। हिम, उहाँलाई, उसलाई। Call him. Call him, उसलाई बोलाऊ। हिज, उसको। His. This is his house. This is his house, यो उसको घर हो। दे, तिनीहरू, उनीहरू। They are going. They are going, तिनीहरू जाँदैछन्। देम, तिनीहरूलाई। कल देम, तिनीहरूलाई बोलाऊ।
Our, our भनेको हाम्रो। This is our house, यो घर हाम्रो हो। आवर्स हाम्रो। This house is ours, यो घर हाम्रो हो। हर भनेको उनको, उनलाई। कल हर, उनलाई बोलाऊ। कल हर, उनको, उनलाई। This is her car, this is her car, यो उनको कार हो। माइसेल्फ, म आफै। I bought this for myself, I bought this for myself, मैले यो आफ्नै लागि किनेको हो। Ourselves, ourselves भनेको हामी आफै। We do our work ourselves, हामी आफ्नो काम आफै गर्छौँ। Yourself, तपाईँ आफै, तिमी आफै। You do it yourself, you do it yourself, तिमी यो आफै गर। Herself, उनी आफै। She did it herself, she did it herself, यो उनी आफैले गरिन्। It भनेको यो। It is possible, it is possible, यो सम्भव छ। It's भनेको यसको। Its color is nice, its color is nice, यसको रङ राम्रो छ। Itself आफै। History repeats itself, history repeats itself, इतिहास आफै दोहोरिन्छ। Their उनीहरूको। This is their house, this is their house, यो उनीहरूको घर हो। From बाट, देखि। म काठमाडौँबाट आउँदैछु। I am coming from Kathmandu, I am coming from Kathmandu. Since भनेको देखि, कुनै पनि निश्चित समय, पोइन्ट अफ टाइमको बारेमा कुरा गर्दाखेरि चाहिँ म बिहानैदेखि पढिरहेको, लेखी खेलिरहेको छु। निश्चित टाइम के हो त? बिहान। I been playing since morning, I been playing since morning. With भनेको साथ, सँग। हामी तपाईँको साथमा हुनेछौँ। We will be with you, we will be with you. At मा, तिर। म 2 बजे जन्मिएँ। I was born at 2 o'clock, I was born at 2 o'clock. Of को, का, कि। कभर अफ मोबाइल, मोबाइलको कभर। एन्ड र, अनि। मोबाइल एन्ड कम्प्युटर, मोबाइल र कम्प्युटर। टिल भनेको सम्म। वेट टिल मन्डे, सोमबारसम्म पर्खनुहोस्। इन भनेको मा। This is in packet, this is in packet, यो प्याकेटमा छ। फर भनेको लागि। This is for me, यो मेरो लागि हो। This is for me. Only भनेको मात्र, केवल। Only he can do, यो उसले मात्र गर्न सक्छ। Only he can do. Always भनेको सधैँ। He always studies, he always study, ऊ सधैँ पढ्छ। आउट बाहिर। कम आउट, बाहिर आऊ। बट तर। But he will go, तर ऊ जानेछ। ह्याड सँग थियो। I had a pet, मसँग एउटा घरमा पाल्ने जनावर थियो। हु को। Who are you, तपाईँ को हुनुहुन्छ। Which भनेको कुन। Which is your bag, तपाईँको झोला कुन हो। डु गर्नु। You just do your study, तिम्रो मात्र आफ्नो अध्ययन गर। Will नेछ, नेछन्। We will study, हामी अध्ययन गर्नेछौँ। बी हुन। It can be, यो हुन सक्छ। इन्टु मा, को भित्र। He came into the room, ऊ कोठाको भित्र आयो। सम केही। I have some pens, मसँग केही कलम छन्। अप माथि। It is upstairs, यो सिँढी माथि छ। डाउन तल। It fell down, यो तल खस्यो। It fell down. In front of को अगाडि। There is a mango tree in front of my house. There is a mango tree in front of my house. मेरो घरको अगाडि आँपको रुख छ। बिहाइन्ड पछाडि। He was just behind me. He was just behind me. ऊ मेरो पछाडि मात्र थियो। हु को। Who am I? म को हो। Who is he? ऊ को हो। Which कुन। Which is your bag? तपाईँको झोला कुन हो। While भनेको जबकि। I like black coffee while my friend likes green tea. मलाई कालो कफी मनपर्छ जबकि मेरो साथीलाई ग्रिन टी मनपर्छ। अदर अन्य, अरू। Be kind to others. Be kind to others. अरूप्रति दयालु हुनुहोस्। अदरवाइज, अदरवाइज भनेको अन्यथा, नत्र। Please memorize all word, otherwise my all efforts will be waste. Please memorize all word, otherwise my all efforts will be waste. कृपया सबै शब्दहरू याद गर्नुहोस्, अन्यथा मेरो सबै प्रयासहरू बर्बाद हुनेछन्। ओके, सो अदरवाइज भनेको अन्यथा।
Okay guys, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। र यी वर्ड भनेका एकदमै इम्पोर्टेन्ट छन्, किनभने अङ्ग्रेजी बोल्दाखेरि चाहिँ सुरु गर्दाखेरि चाहिँ हामीले यस्ता बेसिक वर्ड मिनिङ चाहिँ जान्नुपर्ने हुन्छ। यदि तपाईँलाई थाहा छ भने तपाईँको लागि यो रिभिजन हुन्छ, कसैलाई थाहा छैन भने तपाईँको लागि एकदमै हेल्पफुल हुनेछ। Okay, that's all. Thank you so much for watching.